So hello guys, welcome back to my new another video. यो भिडियो चाहिँ मेरो अस्तिको हो, सिलगढी जाँदाको। अन्त मैले चाहिँ एडिट गरेको थिइनँ नि त, अन्त आज गर्दैछु। अन्त बिहानखेरि चाहिँ दिन कस्तो भइरहेको थियो, धुम्म धुम्म होइन। अन्त जब निस्किनु आँटेको थियो त्यति बेला चाहिँ मजाले घाम लागिरहेको थियो होइन। अन्त हामी चाहिँ यहाँ रेडी पनि भइसकेको छ। हामी सिलगढी किन जाँदैछ भन्दाखेरि चाहिँ मेरो एक दुईवटा काम पनि छ होइन। अन्त नानी पनि घुम्छु भन्दै थियो नि त, अन्त नानीलाई पनि लगेर गएको। दिन चाहिँ यस्तो राम्रो भइरहेको थियो। जाडो त त्यत्तिकै नै हो कालिम्पोङमा त। अन्त यहाँ चाहिँ नानीहरू आइरहेको थियो, आदित्यको साथीहरू खेल्नु जाउँ भनेर भन्दै थियो नि त। उसलाई चाहिँ यो टाइममा चाहिँ आउँछ नि त सधैँ खेल्नुको लागि हो। अन्त मैले चाहिँ भन्दै थिएँ उनीहरूलाई, आज खेल्दैन, सिलगढी जानु आँटेको छ भनेर चाहिँ नानीहरूलाई पठाइदिएँ होइन। अन्त हामी चाहिँ यो बाटो भएर जाँदैछ। आज चाहिँ हामी हिँडेर जाने हो नि त, अन्त स्कुटी लगेर नजाने होइन, यो बाटो भएर गयो। बिहानै हामी चाहिँ तिनजना हिँडिरहेको छ। अन्त मैले चाहिँ उसलाई भनिरहेको थिएँ, कति बेसी लुगा लगाएको, मोटो न मोटो देखिरहेको छ भनेर भनिरहेको थिएँ। उसलाई चाहिँ पुरा जाडो भइरहेको छ भनेर भन्दै थियो। हुनु त हो, कालिम्पोङमा पुरा जाडो नै छ होइन, घाम लाग्दाखेरि पनि जाडो जाडो नै हुन्छ। अन्त हामी चाहिँ तातो तातो लुगाहरू चाहिँ भक्कु लगाएर गएको छ नि त। अब यहाँबाट निस्किँदा त जाडै हुन्छ गाडीमा पनि भनेर चाहिँ लुगा लगाएर, पुरै लुगा लगाएर निस्किरहेको छ। तर यो लुगा चाहिँ अब बेसी भएको नि, अब सिलगढी पुगेर चाहिँ यही हामीलाई चाहिँ भारी भएको नि हो। अन्त हामी चाहिँ गफ गर्दै गर्दै यहाँ तल फाटक पनि आइसक्यो। अब यहाँदेखिको बजारसम्म चाहिँ हामी चाहिँ हिँडेरै जानुपर्छ, किनकि स्कुटी लगेर गयो भने त बजारमै छोड्नुपर्छ नि त। सो त्यही भएर चाहिँ हामी जाँदैछ। यहाँ चाहिँ नानीलाई मैले हात पक्रेर लाँदै थिएँ, ऊ चाहिँ हात पक्रेर हिँड्नै मान्दैन नि त आजकल चाहिँ हो, हात छुट्टाएको छुट्टाकै गरिबस्छ। अन्त मलाई रोड चाहिँ फेरि रोडमा चाहिँ हातै पक्रेर हिँडाउनु मनपर्छ, उसलाई हात पक्रियो भनेर चाहिँ ऊ चाहिँ पुरा रिसाइरहेको छ मसँग, अगाडि अगाडि हात पक्रिन्छ भनेर चाहिँ ऊ रिसाउँदै अगाडि अगाडि गइरहेको छ। सँगै हिँड्दैन, सँगै हिँड्नै मान्दैन हात पक्रिन्छ भनेर, उसलाई चाहिँ फ्रिली हिँड्नु मनपर्छ नि त हो। अन्त ऊ त मजाले नै हिँड्दै हिँड्दै अब उसलाई त हिँड्नु त्यस्तो साह्रो परेको थिएन, तर मलाई चाहिँ बानी निकै हटेछ नि त हो, हिँड्ने बाटो स्कुटीमै ओहोरदोहोर भएर होला, हिँड्ने बानी पनि त्यस्तो नभएर होला कि नहिँडेर पुरा मलाई चाहिँ अब ओह्रालो हिँड्दाखेरि पुरा बलिरहेको थियो, खुट्टा दुखेर भइरहेको थियो हो। अन्त हामी चाहिँ यहाँ आइपुग्यो स्ट्यान्ड पनि। अन्त अलिकति ढिलो भएछ, नभए चाहिँ यहाँ सिद्धार्थ दादाको गाडी हो, गाडी चाहिँ सिद्धार्थ हो नि त हो। अन्त यो गाडीमा जाने भनेर सोचेको थिएँ, तर सबै टिकट फुल भइसकेर चाहिँ हामी चाहिँ अर्को बसको टिकट गऱ्यो। जाँदाखेरि चाहिँ हामी बसमै गएको, किनकि कम्फर्टेबल हुन्छ नि त बसमा चाहिँ, एक एकवटा सिट हुन्छ। नानी र मैले त राम्रो सिट पाएको थियो, नानीले चाहिँ फोन हेर्दै गीत सुन्दै जान्छु भनेर भन्दै थियो। ऊ पनि पुरा पुरा खुसी थियो, घुम्नु जाँदाखेरि त खुसी नै हुन्छ ऊ त सधैँ नै हो। अन्त हामी चाहिँ हाम्रो गाडी चाहिँ हिँडिसकेको छ। हाम्रो सिट चाहिँ एकदम कम्फर्टेबलै थियो होइन, तर पापाले चाहिँ एकदम अगाडिको सिट पाएको थियो, कस्तो अप्ठ्यारो भएर बसिरहेको थियो ऊ चाहिँ। तिनवटा सिट गरेको, दुईवटा चाहिँ राम्रो पायो होइन, एउटा चाहिँ अप्ठ्यारो जग्गामा पाएको थियो नि त। अन्त नानी र म चाहिँ गफ गर्दै गर्दै जाँदैछ। उसलाई चाहिँ मैले आज भमिटको दबाई खुवाउनु पनि बिर्सेछु नि त हो। सधैँ चाहिँ उसलाई लामो बाटो हिँडाउँदाखेरि चाहिँ मैले चाहिँ भमिटिङको दबाई खुवाएर हिँडाउँथेँ। आज चाहिँ मैले बिर्सेछु बिहानै, तर पनि अहिलेसम्म त फ्रेस नै थियो। अब एकछिनमा चाहिँ अहिले चाहिँ पुरा भमिट आउला जस्तो भयो मम्मा भनेर घाँटी थिचेर बसिरहेको थियो। त्यहाँदेखि अलिक फ्रेस होस् भनेर चाहिँ झ्यालमुरी खायो उसले चाहिँ। झ्यालमुरी खाएर चाहिँ अलिकति फ्रेस भयो। त्यहाँदेखि गफ गर्दै हामी सिलगढी पनि पुगिसकेको थियो। अन्त यहाँ चाहिँ हामी चाहिँ सिलगढी पुग्यो। अन्त बङ्गाल सफारीको अगाडि नै झऱ्यो नि त हामी चाहिँ, यहीँ फर्स्ट घुमेर चाहिँ त्यहाँदेखि चाहिँ हामी उता जाउँ, फेरि उतादेखि फेरि यता आउनु झिझो हुन्छ भनेर चाहिँ हामी चाहिँ यहीँनिर झरेको थियो। यहाँ पनि आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ नानी चाहिँ पुरा इन्जोय गर्यो हो। मलाई चाहिँ पुरा गरम लागिसकेको थियो यही टाइम नै, टिकटमा पनि पुरा भिड रहेछ। सन्डे भएर पनि होला अब घुम्ने मान्छेहरू यति बेसी थियो यहाँ चाहिँ, टिकटमा पनि लाइन लाग्नुपर्ने होइन। मलाई त पुरा अल्छी लाग्यो यहाँ टिकट काट्नु लागि। अन्त नानी र म चाहिँ यताउता यतै घुमिरहेको थियो बाहिरतिर। अन्त टिकट काट्नु चाहिँ उसलाई पठायो होइन। नानी चाहिँ यहाँनिर हाइटहरू पनि नापिरहेको थियो, कुदिरहेको थियो ऊ चाहिँ। बेलुकासम्म चाहिँ हत्तु हुन्छ नि त ऊ चाहिँ, अब यहाँ खेलेको अरू जग्गा खेलेकोले गर्दाखेरि चाहिँ ऊ चाहिँ हत्तु हत्तु हुन्छ। यहाँ चाहिँ टिकट काट्नु लाइन टर्न पनि आइपुग्नु आँटेको थियो, अब एकजनाको पछाडि थियो। त्यसको बादमा चाहिँ हामी चाहिँ भित्र पस्ने टर्न पनि आयो होइन। अन्त यहाँभित्र पसिसकेर चाहिँ कतिवटा टिकटहरू काट्नु पर्दो रहेछ बाहिरै, अब भित्र के के खेल्ने होइन, सबै ट्रेनहरूको बाहिरै काट्नु पर्दो रहेछ। त्यसको बादमा चाहिँ सबै टिकट काटिसकेर हामी भित्र आएर चाहिँ सबै नानी पुरा इन्जोय गऱ्यो यहाँ चाहिँ होइन। नानीहरूको लागि चाहिँ एकदमै राम्रो जग्गा हो यो चाहिँ रहेछ होइन। घुम्ने, खेल्ने, कुद्ने जग्गा चाहिँ एकदमै राम्रो रहेछ। तर हामीलाई चाहिँ, मलाई चाहिँ साह्रो अल्छी लागिरहेको थियो यहाँ चाहिँ। म चाहिँ पर बसेर नानी खेलेको हेरिरहेको थिएँ, उसको एक दुईवटा भिडियोहरू गरिदिएँ होइन।
अन्त नानीलाई पनि पुरा गरम भएछ, उफ्रिँदा उफ्रिँदा खेल्दा खेल्दा लास्टमा चाहिँ सबै उसले ज्याकेट सर्टहरू खोलेर लास्टमा टी सर्टमा नै खेलिरहेको थियो ऊ चाहिँ हो।
अब उयसमा जाउँ न।
यो बिल्लीहरूको होइन, ए चाहिँ रहेछ हौ।
खोइ कत्रो कराएको।
यस्तो हुन्छ साउन्ड।
कस्तो सुतेको हौ, उठ्दैन त, उठ्दैन त नि। कस्तो सुतेको है भाइ?
मोना रहेछ,
यहाँ छ मसिनो खालको बाँदर।
मोना मङ्की।
मोना। बबुनको कुन चाहिँ भएको छ हुन्छ?
अर्को आयो फेरि। अब स्पिड।
र अहिले चाहिँ सबै घुमिसकेको छ प्रायः प्रायः। अन्त हामी चाहिँ प्रायः प्रायः त होइन, सबै नै घुमिसकेको थियो होइन यो टाइममा चाहिँ। अन्त चाहिँ हामी चाहिँ त्यहाँदेखि फर्कियो। त्यहाँदेखि फर्केर चाहिँ सिधै सालुगढामा आएर चाहिँ यहाँ चाहिँ एकजना दादाको दोकान छ नि त। अन्त यहाँ चाहिँ नेपाली खानाहरू राम्रो पाउँछ सबै, अब घरमै बनाएको जस्तो पाउँछ नि त हो। अन्त हामी चाहिँ त्यहीँनिर खाना खाऊँ भनेर चाहिँ दादाकोमा आयो यहाँनिर होइन सालुगढामा। अन्त घरको जस्तो टेस्ट हुन्छ यहाँ चाहिँ, अब अरूमा भन्दा चाहिँ म चाहिँ सधैँ यहीँ खान्छु, यहाँ चाहिँ राम्रो लाग्छ नि त हो। अन्त यहीँ आएर मजाले नानीलाई खाना पनि खुवाएँ। बिहान अब खाजा खाएर निस्केको थियो होइन, बिहान अब त्यस्तै हतारमा कम्ती कम्ती खाएर निस्केको, त्यहाँदेखिको मिठाई सिठाई त्यस्तो किचेट पिचेट मात्रै भइरहेको थियो। अन्त मजाले यहाँ आएर चाहिँ खाना खाएर चाहिँ हामी यहाँदेखि चाहिँ सिधै मार्केट जाँदैछ होइन। निकै टाइम पनि भइसकेको छ।
बेलुका नानी चाहिँ खेलेर पुरा थाकिरहेको थियो। र अन्त यहाँ चाहिँ धुलो यति बेसी, यहाँ चाहिँ बाटोहरू बनाउँदै गरेकोले गर्दाखेरि चाहिँ धुलो चाहिँ यति बेसी रहेछ बाटोमा। कालो लुगाहरू चाहिँ अब सबै फुस्रो भइसकेको थियो। मेरो ट्र्याकहरू चाहिँ लुगाहरू चाहिँ पुरा मैला होइन। अन्त यहाँ मार्केट आइसकेर चाहिँ नानीसँग एकछिन मार्केटहरू घुम्यो। अन्त पुरा थाकी पनि सकेको थियो होइन। सिधै अन्त हामी चाहिँ रुमपट्टि जाँदैछ अहिले चाहिँ। अन्त रुममा गएर चाहिँ अब चाहिँ हातखुट्टा धोएर मजाले फ्रेस भएर चाहिँ रेस्ट गरौँ भनेर चाहिँ रुमपट्टि आयो होइन। रात पनि निकै परिसकेको थियो, 7हरू त बजिसकेको थियो होइन। रुम आइसकेर चाहिँ यहाँ चाहिँ नानी चाहिँ अब चाहिँ रेस्ट गर ल नानी, हात खुट्टा धोव, त्यहाँदेखिको लुगा फेरेर रेस्ट गर ल भनेर मैले नानीलाई भनिरहेको थिएँ यहाँनिर होइन। र पनि नानी चाहिँ अहिलेसम्म पनि अब खेलेर पनि थाकेको थिएन होइन। म चाहिँ यहाँ फ्रेस पनि भइसकेको थिएँ, नानीलाई मुखसुख धुनु लगाएँ हो। त्यसको बादमा चाहिँ हामी चाहिँ मजाले बस्यो होइन। अब खाजाहरू खायो, खानाहरू खायो। यहाँ चाहिँ उसले चाहिँ उयो के भन्छ यो चाना लिएर आएछ बाहिरबाट। अन्त उसलाई चाहिँ पुरा थाक्यो, ब्रेजर खान्छु र भनेर भन्यो नि त हो। अन्त ल नि त लिएर आऊ भनेर चाहिँ भने मैले। उसले चाहिँ ब्रेजर लिएर आएछ, ब्रेजर खाँदैछ होइन। अन्त नानी र म चाहिँ यहाँनिर चिकन चिल्लीहरू के केहरू अर्डर गरेको थियो, त्योहरू खाइरहेको थियो। अन्त चाहिँ सुत्ने टाइम पनि भयो। अन्त हामी चाहिँ यति बेला चाहिँ बेलुका कति 9हरू बजिसकेको थियो होइन। अन्त अब चाहिँ हामी चाहिँ रेस्ट गरौँ सुतौँ भनेर चाहिँ सुत न हौ, थाकेनौ तिमी भनेर भनिरहेको थिएँ होइन मैले चाहिँ उसलाई। ऊ चाहिँ फेरि रुममा आइसकेर पनि गेममा पुरा ध्यान दिइरहेको थियो। साथी छ, साथीसँग खेल्दैछु, एकछिन खेल्छु नि मम्मा भन्दै भन्दै थियो नि त हो। म चाहिँ अफ गरेर सुतिहाल, थाकेको छ पुरा भनेर भनिरहेको थिएँ। अन्त चाहिँ र अहिले चाहिँ बिहान पनि भइसकेको छ होइन। अन्त म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ। अन्त नानी चाहिँ राति चाहिँ सुतेको थिएन नि त राम्रो, 1 बजीसम्म चाहिँ निन्द्रा नलागेर उसलाई बेड चेन्ज पनि भएर होला होइन, राम्रो सुतेको थिएन। अन्त मैले चाहिँ उसलाई चाहिँ 8:30 भइसकेको थियो बिहान। अन्त चाहिँ उठ नानी, ब्याङ्क पनि जानुपर्ने छ, मेरो ब्याङ्कको काम पनि थियो नि त प्रधाननगरमा, एक दुईवटा मेरो काम पनि लिएर आएको थिएँ होइन। अन्त टेस्टहरू पनि गर्नु थियो। अन्त चाहिँ म चाहिँ आएको थिएँ र त्यो काम पनि गर्नु छ भनेर चाहिँ छिट्टो गरेर उसलाई उठाएँ। उसको चाहिँ यो ज लाइन दुखिरहेको छ भनेर भन्दै थियो हो। अन्त हिजो चिसो बेसी खाएर होला नानी भनेर भनिरहेको थियो। उसलाई बिहान चाहिँ अल्छी भइरहेको थियो, हिजो दिनभरि थाकेर खेलेर पनि होला हो, फेरि राति राम्रो निन्द्रा नलागेको उसलाई, त्यही भएर पनि होला। अन्त छिटो छिटो उसलाई उठाएर फ्रेस बनाएर चाहिँ हामी तल खाजा खानु आयो हो। खाजामा पनि फेरि रोटी, सुक्खा रोटीहरू अर्डर गरेको, ढिलो हुन्छ भनेर भन्यो नि त हो, आधी घन्टाहरू टाइम लाग्छ भनेर भन्यो कि, त्यही भएर चाहिँ हामीले चाहिँ अन्डा र ब्रेड खाएर चाहिँ खाजा खाएर चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ निस्केर ब्याङ्कको कामहरू गरेँ होइन। ब्याङ्ककोमा पनि निकै भिड भएकोले गर्दाखेरि निकै टाइम लागेको थियो। त्यसको बादमा चाहिँ हामी फेरि सिटी सेन्टर आयो। नानी यहाँ पनि खेल्ने भनेर भनिरहेको थियो नि त, उसको कारहरू यहाँनिर सधैँ आउँदाखेरि यहाँ कारहरू खेल्छ, ट्रेनहरू खेल्छ नि त हो, यहाँ पनि खेल्छु भनेर चाहिँ जान्छु भनेर भन्दै थियो र उसलाई फेरि यहाँ लिएर आयो। अन्त ट्रेन खेल्दैछ यहाँ चाहिँ हो, त्यो खेल्ने भनेर मैले ठुलोहरू पो त सानोहरू पो त नखेल हौ भनेर भने ऊ चाहिँ खेल्ने अरे नि त हो। अन्त सबै आयो ट्रेनहरू होइन, बाहिर राखेको गाडीहरू सबै खेल्छ नि त ऊ।
तपाईँ बस्नु होला।
अन्त चाहिँ यही खेल्छु भनेर आएको, ल खेल नि त भनेर चाहिँ सबै उसलाई खेलायो यहाँनिर हो। अन्त हामी चाहिँ यहाँनिर बसिरहेको थियौँ। नानी सबै खेल्दाखेरि चाहिँ हामीलाई चाहिँ अल्छी भइरहेको थियो, मलाई चाहिँ अल्छी लागिरहेको थियो क्या बाहिर बसिरहनु हेर्नु होइन। त्यही माथि गरम पनि मलाई त पुरा भइरहेको थियो हो, लुगा मैला त्यतिकै, फेरि मैले लुगा बेसी लिएर आएको थिइनँ होइन, त्यही भएर धुलो धुलो पनि भइरहेको थियो। अन्त म चाहिँ बाहिर बसेर नानी के के खेल्छ होइन भिडियोहरू गर्दै बसिरहेको थिएँ। एउटा बाइक पछि अर्को गाडी, अर्को गाडी पछि अर्को कार, फेरि के खेल्छु फेरि के खेल्छु भन्छ होइन, उसले खेल्छु भनेको चिज सबै नै खेल्यो।
त्यो त रिमोटले उयो गर्छ नि त है।
अन्त फेरि नखेल हौ भन्यो भने उसको मुडै चेन्ज भइहाल्छ नि त। उसलाई नगर हौ नानी नखेल भन्यो भने, एकपल्ट भन्यो भने नाइ भन्यो भने जिद्दी चाहिँ गर्दैन उसले, कहिले खेल्छु कि खेल्छु गर्छु कि गर्छु त भन्दैन कि, तर उसको मुडै चेन्ज हुन्छ। त्यही भएर चाहिँ सबै उसलाई खेल्नु मन परेको चिजहरू सबै खेलायो यहाँ बसेर चाहिँ होइन। म चाहिँ यहाँ साइडमा बसिरहेको थिएँ नानीलाई हेर्दै नै होइन। अन्त यहाँ चाहिँ रिमोट कन्ट्रोल रहेछ नि त, अन्त सबै ऊ आफै खेलिरहेको थियो। यहाँ चाहिँ मेरो लुगा होइन सामानहरू पुरा भइरहेको थियो। हामी दुईजना चाहिँ यहाँ बसेर नानीलाई हेरिरहेको थियो। यहाँ उयसमा पनि बस्यो होइन, यहाँ पनि निकै इन्जोय गर्यो उसले। यसमा चाहिँ सबसे बेसी मजा आयो मम्मा भनेर भन्दै थियो पानीमा खेल्नेमा चाहिँ। अन्त अप्ठ्यारो भएन तिमीलाई त्यहाँभित्र सास फेर्नु अप्ठ्यारो भएन भन्दाखेरि भएन भनेर भन्दै थियो होइन। अन्त त्यो फेरि खेलिसकेर उसलाई यो बाइक पनि खेल्ने अरे, रेड खेलिसकेर वाइट पनि खेल्ने अरे, उसलाई जुन जुन कलर मन परेको सबै खेल्ने भनेर भन्यो नि त होइन। अन्त पाल्लै पिलो पाल्लै पिलो गरेर उसलाई सबै खेलाइसकेर चाहिँ त्यहाँबाट पनि हामी निस्क्यो होइन।
यहाँदेखि चाहिँ फेरि हामी मार्केट गयो। मार्केटमा फेरि काम थियो होइन, हिजो एक दुईवटा सामानहरू लिएको थियो। रात परेकोले गर्दाखेरि चाहिँ कतिवटा किन्नु पाएको थिएन नि त घरको सामानहरू, त्यही भएर चाहिँ फेरि दिउँसो आएर मार्केटमा आएर चाहिँ हामीले चाहिँ त्यो सामानहरू पनि ल्यायो। त्यसको बादमा चाहिँ भेगा मार्ट गयो। यहाँ पनि फेरि ऊ चाहिँ खेल्ने नै अरे नि त। यहाँ पनि खेल्ने चिजहरू त नानीहरूको जहाँ गयो त्यहीँ, जहाँ गयो त्यहीँ खेल्ने, ट्रेन गाडी होइन, यस्तोहरू त पुरा जहाँ पायो त्यहीँ नानीहरूकै नानीहरूको बेसी छ नि त। अन्त त्यहाँ देखेपछि त्यहाँ पनि खेल्ने, यहाँ पनि खेल्ने भन्छ होइन। त्यहाँ पनि खेलायो उसलाई। हिजो खेलेकोहरू चाहिँ होइन, आज चाहिँ भिन्दै भिन्दैहरू रहेछ नि त। फेरि ट्रेन चाहिँ फेरि हिजो अघि भर्खर खेलेको थियो, अन्त ट्रेन चाहिँ नखेल्नु नानी, अघि त खेलेको भनेर भने होइन। अन्त ट्रेनमा त सो गाइस, नानीको खेल्न त सकेकै छैन होइन, ऊ त खेलि नै रहेको छ। अन्त म चाहिँ एकछिनभित्र गएर घुमेँ होइन। अन्त मेरो आजको काम पनि प्रायः प्रायः सकिसकेको थियो। अन्त घुम्दा यताउता गर्दा अब टाइम पनि यति बेलासम्म भइसकेको थियो। अब चाहिँ रुममा गएर रेस्ट गरौँ भनेर सोच्यो हामी चाहिँ होइन। अब चाहिँ निस्किँदैछ यहाँबाट। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। Thank you for watching my video.